नमस्ते, म अग्नि कोइराला आज तपाईहरु समक्ष फेरि अर्को भिडियो लिएर आएको छु। आज म नेपाली भाषामा मूल शब्दबाट अरू शब्द कसरी निर्माण हुन्छन् अथवा शब्द निर्माणका प्रक्रियाहरू के के छन् भन्ने विषयमा थोरै चर्चा गर्छु र त्यस पछाडि त्यसमध्येको एउटा उपसर्गको भिडियो तपाईहरु समक्ष पस्कनेछु। शब्द निर्माण नेपाली भाषामा मूल शब्दमा अगाडि वा पछाडि केही जोडेर वा शब्द शब्द जोडेर विभिन्न प्रक्रियाले नयाँ शब्द निर्माण गरिन्छ, त्यसलाई शब्द निर्माण भनिन्छ। त्यसरी शब्द निर्माण गरेर बनेका शब्दलाई व्युत्पन्न शब्द भनिन्छ। शब्द निर्माण नेपाली भाषामा पाँच प्रक्रियाले हुन्छन्। पहिलो उपसर्ग, दोस्रो प्रत्यय, तेस्रो समास, चौथो द्वित्व र पाँचौं सन्धि प्रक्रिया। सन्धि भनेको विशेष गरी संस्कृतमा बढी पाइन्छ, तर नेपालीमा पनि केही सन्धि भएको पाइन्छ। त्यसमा पहिलो छ उपसर्ग। उपसर्ग भनेको चाहिँ मूल शब्दमा अगाडिपट्टि अर्थ नलाग्ने कुनै रूप जोडिएर अर्को नयाँ शब्द बन्छ र त्यो बनेको शब्दको चाहिँ कहिलेकाहीँ फरक अर्थ आउँछ, कहिलेकाहीँ विपरीत अर्थ आउँछ, कहिले त्योभन्दा अझै राम्रो अर्थ आउँछ, यसरी कहिले अर्थ बिग्रिएर आउँछ। अर्को शब्द बन्दा अलिकति फरक अर्थमा वा परिष्कृत अर्थमा आउने र नयाँ शब्द निर्माण हुने प्रक्रिया उपसर्ग हो। आज म विशेष यो भिडियो उपसर्गलाई मात्रै ध्यानमा राखेर तयार गर्न गइरहेको छु। यो उपसर्गबाट शब्द निर्माण कसरी हुन्छ भन्ने कुरा अथवा उपसर्गबाट शब्द बनाउन परीक्षाका विद्यालय तहदेखि माथिल्लो तहसम्म परीक्षामा सोधिन्छ र उपसर्ग पनि विशेष गरी दुई किसिमका हुन्छन्। तत्सम उपसर्ग भनेको संस्कृत भाषाबाटै नेपाली भाषामा आएका केही उपसर्ग छन् र केही उपसर्गहरू चाहिँ अन्य भाषाबाट वा आगन्तुक वा तद्भवबाट संस्कृतबाट केही बिग्रिएर बनेका उपसर्गहरू छन्। ती दुई भागमै म छुट्याउनेछु। उपसर्गमा पहिलोमा तत्सम उपसर्ग छन्। तत्सम उपसर्ग अथवा तत्सम र तद्भव आगन्तुकलाई अलग अलग मैले छुट्याउने प्रयत्न गरेको छु। तत्सम उपसर्गमा मैले यहाँ लेखेको छु अ, अन, अप, अधि, अति, अनु, अव, आ, उत, उप, प्रति, प, प्र, परा, परि, दु, दुस, दुर, नि, नि, निर, निस, बि, सम, सु आदि पर्दछन्। यिनीहरूको अलग्गै छुट्टै अर्थ हुँदैन, तर शब्दमा जोडिसकेपछि, शब्दका अझ अगाडि यिनीहरूले जोडेर आइसकेपछि फरक अर्थ दिने वा अर्थलाई परिष्कृत गर्ने वा अर्थलाई सङ्कुचन गर्ने यी कामहरू गर्न सक्छन्। यहाँ मैले क्रमैसँग त्यहाँ दिएका शब्दहरूका तत्सम शब्दहरू अथवा तत्सम शब्दमा आएका यी उपसर्गलाई प्रयोग गर्नेछु। उदाहरण उपसर्गबाट शब्द बनाउनेछु। जस्तै अ उपसर्गबाट अ प्लस कालबाट काल मूल शब्दमा अकाल बन्यो। यहाँ विद्यार्थीहरूलाई के ध्यान दिनुपर्छ भने कहिलेकाहीँ उपसर्गबाट प्रकृति अथवा उपसर्ग लागेका वा प्रत्यय लागेका शब्दबाट प्रकृति र प्रत्यय अथवा मूल शब्द छुट्याउनु पर्ने हुन्छ। मूल शब्द अर्थ नलाग्ने छ अथवा अर्थ नलाग्ने शब्द बन्ने जस्तो भयो भने अर्थ लाग्ने शब्द मात्रै खोजेर बनाउने प्रयत्न गर्नुपर्छ। विद्यार्थीले अर्थ नबुझिकन शब्द बनाउँदा कहिलेकाहीँ गलत हुन्छ। अब त्यस्तै अचेत, अ प्लस चेत अचेत, अ प्लस योग्य अयोग्य, अबाट अकाल, अचेत, अयोग्य, असक्षम यस्ता शब्द बन्छन्। त्यस्तै अन उपसर्गबाट जस्तै एक मूल शब्दमा अन उपसर्ग लागेर अनेक बनेको छ।
अन प्लस एक अनेक। त्यसै गरी अन प्लस कन्टार अनकन्टार, अन प्लस अन्त अनन्त, अन प्लस आदर अनादर, अन प्लस आदि अनादि। यसरी शब्द बन्छन्। यहाँ धेरै उदाहरण हुन्छन्, मैले यहाँ केही दुई चारवटा उदाहरण प्रत्येकको दिँदैछु। त्यसै गरी अपबाट पनि शब्द बन्छ, जस्तै अपबाट अप प्लस मान, अपमान, अपमान, अप प्लस व्यय, अपव्यय, अप प्लस इच्छा, अपेक्षा, अपेक्षा, अप प्लस शकुन, अपशकुन। यसरी अपबाट पनि शब्द बन्छन्। त्यसै गरी अधिबाट, त्यस्तै अधिबाट अधि प्लस राज्य अधिराज्य, अधि प्लस नायक अधिनायक, अधि प्लस पति अधिपति, अधि प्लस वक्ता अधिवक्ता, अधि प्लस आदेश आदेश, अध्यादेश अध्यादेश, अधि प्लस अक्ष अध्यक्ष। यसरी शब्द निर्माण हुन्छन्। त्यसै गरी अधिपछि म यहाँ अति शब्दबाट शब्द निर्माण प्रक्रिया देखाउनेछु। त्यस्तै अतिबाट पनि शब्द निर्माण भएको भेटिन्छ। यसलाई चाहिँ यो सन्धिमा पनि राख्न सकिन्छ, यहाँ उपसर्गमा पनि राखेको भेटिन्छ र यसलाई सन्धिमा पनि राख्न सकिन्छ। अति प्लस रञ्जित अतिरञ्जित, अति प्लस उक्ति अत्युक्ति, यो चाहिँ सन्धिमा पनि मिल्छ। अति प्लस शय अतिशय, अति प्लस आवश्यक अत्यावश्यक, यसरी अतिबाट पनि शब्द निर्माण गर्न सकिन्छ। त्यसै गरी अब छ अनु, अनुबाट, त्यसै गरी अनुबाट पनि शब्द निर्माण हुन्छ। अनु उपसर्ग लागेर, जस्तै मान शब्दमा अनु उपसर्ग लागेर अनुमान, त्यसै गरी शासनमा अनु लागेर अनुशासन, मतिमा अनु लागेर अनुमति, त्यसै गरी अय मूल शब्दमा अनु लागेर अन्वय, अनु प्लस अय अन्वय। त्यस्तै अब अव उपसर्गबाट पनि शब्द निर्माण हुन्छन्। त्यसै गरी अवबाट अव प्लस रोध अवरोध, अव प्लस नति अवनति, अव प्लस काश अवकाश, अव प्लस शेष अवशेष। त्यस्तै आबाट जस्तै जीवन मूल शब्दमा आ लागेर आजीवन, आदेश, आजन्म, आचरण बने। त्यसै गरी उतबाट उत प्लस चारण उच्चारण, उत प्लस योग उद्योग, उत प्लस नति उन्नति, उत प्लस पति उत्पत्ति। त्यसै गरी उपबाट उपयोग, उप प्लस योग उपयोग, उप प्लस भोग उपभोग, उप प्लस लब्ध उपलब्ध, उप प्लस इच्छा उपेक्षा, यस्तै अरू धेरै शब्द बन्छन्। त्यस्तै प्र उपसर्गबाट प्र प्लस हार प्रहार, प्र प्लस इच्छा प्रेक्षा, प्र प्लस योग प्रयोग, प्र प्लस आचार्य प्राचार्य, प्र प्लस अध्यापक प्राध्यापक, यसरी धेरै शब्द बन्छन्। प्र प्लस देश प्रदेश, यस्ता धेरै शब्द बन्छन् प्रबाट पनि। अब प्रतिबाट प्रति उपसर्ग लागेर बनेका प्रति प्लस गमन प्रतिगमन, प्रति प्लस आगमन प्रत्यागमन, प्रति प्लस एक प्रत्येक, प्रति प्लस अक्ष प्रत्यक्ष, प्रति प्लस शत प्रतिशत। त्यस्तै परा उपसर्गबाट परा प्लस जय पराजय, परा प्लस काष्ठा पराकाष्ठा, परा प्लस पूर्व परापूर्व, परा प्लस क्रम पराक्रम। त्यस्तै परि उपसर्गबाट परि प्लस योजना परियोजना, परि प्लस कल्पना परिकल्पना, परि प्लस भ्रमण परिभ्रमण, परि प्लस इच्छा परीक्षा बन्दछन्। त्यस्तै धेरै शब्द बन्छन् परिबाट पनि। दु प्लस साहस दुस्साहस, दु प्लस स्वप्न दुस्वप्न, दु प्लस शासन दुशासन, दु प्लस ख दुःख दुःख, यसरी दु उपसर्गबाट पनि शब्दहरू बन्छन्। दुस उपसर्गबाट दुष्परिणाम, दुस प्लस परिणाम दुष्परिणाम, दुस प्लस कर्म दुष्कर्म, दुस प्लस प्रयास दुष्प्रयास, दुस प्लस चरित्र दुश्चरित्र। अब दूर उपसर्गबाट जस्तै दूर प्लस बल दुर्बल, दूर प्लस लभ दुर्लभ, दूर प्लस भाग्य दुर्भाग्य, त्यस्तै दूर प्लस वाच्य दुर्वाच्य, दुर्वाच्य, दूर प्लस दशा दुर्दशा, यसरी शब्दहरू बन्छन्। त्यस्तै नि उपसर्गबाट नि प्लस योग नियोग, नि प्लस गम निगम, नि प्लस वास निवास, नि प्लस धन निधन, निधन, यसरी शब्द बन्छ। त्यस्तै नि उपसर्गबाट जसमा विसर्ग लागेको निबाट नि प्लस शुल्क निशुल्क, नि प्लस सहाय निसहाय, नि प्लस सार निसार, नि प्लस सङ्कोच सङ्कोच निसङ्कोच, निसङ्कोच, यसरी शब्द बन्छन्। त्यस्तै निर उपसर्गबाट निर प्लस मान निर्माण, निर प्लस नय निर्णय, निर प्लस लज्ज निर्लज्ज, निर प्लस भय निर्भय, यसरी नै अरू पनि धेरै शब्द बन्न सक्छन्। मैले यहाँ तिन चारवटा उदाहरण सबैको दिइरहेको छु। त्यस्तै निस उपसर्गबाट निस प्लस प्राण निष्प्राण, निस प्लस कर्ष निष्कर्ष, निस प्लस काम निष्काम, निस प्लस चल निश्चल, यसरी बन्छ। त्यस्तै बी उपसर्गबाट बी प्लस जय विजय, बी प्लस योग वियोग, बी प्लस ज्ञान विज्ञान, बी प्लस आप्त व्याप्त, बी प्लस आपक व्यापक, व्यापक, यसरी नै सम उपसर्गबाट। यहाँ समबाट चाहिँ यहाँ मैले अलि धेरै लेख्ने प्रयत्न गरेको छु, किनभने सम उपसर्ग लागिसकेपछि यो अनुनासिक स्वर उच्चारण हुन्छ, अनुनासिक ध्वनि उच्चारण हुन्छ। त्यसकारण तत्सम शब्दमा क ख ग घ का अगाडि अनुनासिक भए ङ लाग्छ, त्यसकारण यो म पनि ङमा चेन्ज हुन्छ। अनि च छ ज झ का अगाडि य, त थ द ध का अगाडि न, अनि शिरबिन्दु के भनेको यदेखि पछाडिका अक्षरहरूमा य र ल व तिनीहरूमा शिरबिन्दु लाग्ने भएकाले मैले सबै खालका उदाहरण पुर्याउन खोजेको छु। जस्तै सम प्लस कल्प, यहाँ क भएका कारण कका अगाडि ङ भयो, म चाहिँ ङमा चेन्ज भयो। त्यसै गरी यहाँ छ भने पनि क नै हो, त्यसकारण यो छको अगाडि पनि ङ नै भयो। त्यसै गरी यहाँ क छ, सम प्लस किर्ण सङ्कीर्ण, त्यसकारण ङ भयो। यहाँ सन् प्लस चालक सञ्चालक, यहाँ च छ, चका अगाडि य भयो। सम प्लस जाल सञ्जाल, यहाँ ज भएका कारण य भयो। त्यसै गरी सम प्लस ताप सन्ताप, यहाँ त भएका कारण यहाँ सम प्लस पति सम्पत्ति, यहाँ प भएका कारण म नै छ। त्यसै गरी सम प्लस योग, य भन्दा पछाडिका अक्षर सबैमा शिरबिन्दु लाग्ने भएकाले सम प्लस योग संयोग। त्यसै गरी सम प्लस रचना संरचना, सम प्लस लग्न संलग्न, यहाँ लेखेको छुइनँ मैले। सम प्लस वाद संवाद, सम प्लस सार संसार, सम प्लस हार हार संहार, संहार, यसरी धेरै शब्द बन्छन् सम उपसर्गबाट पनि। त्यो तर म चाहिँ प्रत्येक ठाउँमा अवस्थाअनुसार काहीँ ङमा, काहीँ यमा, काहीँ ममा काहीँ शिरबिन्दुमा परिवर्तन हुन्छ, त्यो कुरा विद्यार्थीहरूले ध्यान दिनुपर्छ। त्यस्तै अब सु उपसर्गबाट पनि शब्द बन्छन्, धेरै शब्द बन्छन्, जस्तै कि सु प्लस कर्म सुकर्म, सु प्लस योग सुयोग, सु प्लस आगत स्वागत, यो चाहिँ सन्धिमा पनि राख्न सकिन्छ सुआगत, सु प्लस गन्ध सुगन्ध, सु प्लस शील सुशील, शील सुशील, यसरी बन्दछन्। यी सबै यी अहिले जति हामीले देखायौँ यी तत्सम उपसर्ग हुन्, संस्कृतबाट जस्ताको त्यस्तै नेपाली भाषामा आएका उपसर्ग हुन्। अब यसपछि खमा हामी तद्भव वा आगन्तुक उपसर्ग दिन्छौँ। यो तद्भव वा आगन्तुक उपसर्ग कम छन्, यो म क्रमशः प्रस्तुत गर्नेछु। त्यस्तै दोस्रोमा तद्भव वा आगन्तुक उपसर्ग भनिएको छ, जुन तद्भव अथवा संस्कृतबाट नेपाली भाषामा आउँदा केही संरचना वा अर्थ परिवर्तन भएर आएका शब्द तद्भव हुन्, त्यस्ता शब्दमा पनि उपसर्ग लाग्छन् र अन्य भाषाहरूबाट नेपाली भाषामा आएका शब्दमा पनि उपसर्ग लाग्छन्। त्यस्ता उपसर्गहरू चाहिँ यहाँ केही छन्, तिनीहरूको पनि म यहाँ दिने प्रयत्न गरेको छु। जस्तै अ, अन, कु, गैर, ना, बी, बे, बद, यस्ता उपसर्गहरू तद्भव वा आगन्तुक शब्दमा लाग्ने उपसर्ग हुन्। त्यसै गरी अबाट अ प्लस टेर अटेर, अ प्लस भर अभर, अ प्लस मेल अमेल, अ प्लस गतिलो अगतिलो, त्यसै गरी अ प्लस बेला अबेला, अबेला, यसरी अ उपसर्गबाट यिनीहरू कुनै तद्भव छन्, कुनै आगन्तुक शब्द छन्, तिनीहरूमा यी अ उपसर्ग लागेर बनेका छन्। तर यो अ उपसर्ग अघि हाम्रो तत्सम शब्दमा पनि। त्यस्तै अन उपसर्गबाट अन प्लस पढ अनपढ, अन प्लस मोल अनमोल, अन प्लस गिन्ती अनगिन्ती, अन प्लस जान अनजान। त्यस्तै कु उपसर्गबाट कु प्लस काठ कुकाठ, कु प्लस लत कुलत, कु प्लस बेला कुबेला, कु प्लस भलो कुभलो, कु प्लस बाटो कुबाटो आदि यस्ता शब्द बन्छन्, कुबाटो। त्यस्तै गैर उपसर्गबाट पनि बन्छन्, जस्तै गैर प्लस कानुनी गैर कानुनी, गैर प्लस जिम्मेवारी गैर जिम्मेवारी, गैर प्लस सैनिक गैर सैनिक, गैर प्लस आवासीय गैर आवासीय, यस्ता शब्दहरू बन्छन्, धेरै शब्द बन्छन्। त्यस्तै ना उपसर्गबाट ना प्लस लायक नालायक, ना प्लस मर्द नामर्द, ना प्लस बालक नाबालक, ना प्लस तागत नातागत, यस्ता शब्दहरू निर्माण हुन्छन्। त्यस्तै बी उपसर्गबाट बी प्लस जोर बिजोर, बी प्लस छोड बिछोड, बी प्लस खर्ची बिखर्ची, बी प्लस होस बिहोस। त्यस्तै अर्को उपसर्ग छ बे, बेबाट बे प्लस स्वाद बेस्वाद, बे प्लस इमान बेइमान, बे प्लस इज्जत बेइज्जत, बे प्लस मतलब बेमतलब, यसरी शब्दहरू बने। त्यस्तै अर्को उपसर्ग छ बद, बद प्लस मास बदमास, बद प्लस ख्वाई बदख्वाई, बद प्लस नाम बदनाम, बद प्लस नियत बदनियत, बद प्लस चलन बदचलन, यस्ता शब्दहरू बन्छन्। अब उपसर्गहरू हामीले यहाँ सकेका छौँ। यो भिडियो हेरिरहनु भएको छ भने लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न र सब्सक्राइब गर्न, मूल रूपमा सब्सक्राइब गर्नुभयो भने पटक पटक तपाईँहरूसँग आगामी भिडियोहरूमा जोडिनेछौँ। त्यसकारण सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।